नमस्कार, म जीवस प्रसाद गुप्ता तपाईहरुको बीचमा म गणित पढाउन आएको। धन्यवाद। तपाईहरु म्याथमा कमजोर हुनुहुन्छ? यदि म्याथमा कमजोर हुनुहुन्छ भने म टेक्निक सिकाउँछु। म्याथमा तपाईहरुले एकदमै राम्रोसँग सिक्न सक्नुहुन्छ, किनभने म्याथ यदि तपाईले टेक्निक जान्नुभयो भने सबभन्दा सजिलो विषय बन्न जान्छ। त्यसैले म थोरै टेक्निकहरू दिन्छु, त्यो टेक्निकहरूबाट तपाईहरुले म्याथ एकदम सजिलोसँग बनाउन सक्नुहुन्छ, कतै अप्ठ्यारो हुँदैन। त्यसपछि त तपाईले म्याथै बनाउन रुचि लाग्छ। एकचोटि हेर्नुहोस्। अब म सुरुवात कहाँबाट गर्छु भने सिम्प्लिफाई अर्थात् सरलबाट। तपाईहरु अब जबसम्म सरल आउँदैन तबसम्म म्याथमा पनि केही गर्न पाउनुहुन्न। र दोस्रो समीकरण गर्नुभयो भने तपाईहरुलाई म्याथको धेरै कुराहरू आउन थाल्छ। त्यसैले गर्दा सरल र समीकरण यो दुईटा त अनिवार्य जान्नै पर्छ। अब म सबभन्दा पहिले सरल सिकाउन कोसिस गरिरहेको छु। ल, अब तपाईहरुले सरल सिक्नुहोस्। यसलाई सिम्प्लिफाई अथवा सरल। अब सबभन्दा पहिले सरलको नियम छ, जस्तो B O D M A S। यसको अर्थ पहिले बुझ्नु पर्यो। B को ब्र्याकेट, O को अफ, D को डिभाइड, M को मल्टिपल, A को एड, C को S को सबट्र्याक्ट। यो छवटा क्रिया, छवटा चिज जान्नुपर्ने हुन्छ। छवटा सबभन्दा पहिले सिरियल वाइज यसमा सरलमा ब्र्याकेटको, त्यसपछि अफको, त्यसपछि डिभाइडको, त्यसपछि मल्टिपलको, त्यसपछि एडको र अन्तिममा सबट्र्याक्टको। अर्थ भयो कोष्ठको सबभन्दा पहिले, त्यसपछि कोष्ठ हटेपछिको गुणन दोस्रो नम्बरमा, तेस्रो नम्बरमा, त्यसपछि भाग दिएको भागको र त्यसपछि दिएको गुणनको र त्यसपछि जोडको र अन्तिममा घटाउको काम गर्नुपर्छ। यति यदि तपाईहरुले गर्न सक्नुभयो भने तपाईहरुलाई सरल एकदम सजिलैसँग आउँछ। अब हेरौँ एउटा उदाहरण। अब कोष्ठ पनि यो कोष्ठ हुन्छ, यो कोष्ठ हुन्छ, यो कोष्ठ हुन्छ, अर्थात् सानो कोष्ठ, मध्यम कोष्ठ, ठुलो कोष्ठ, सानो, मध्यम, ठुलो। यी कोष्ठ मध्येमा पहिले यसको, त्यसपछि मध्यम कोष्ठको, त्यसपछि ठुलो कोष्ठको, ठुलो कोष्ठको अन्तिममा गर्नुपर्छ। त उदाहरणबाट बुझौँ। अब 5 प्लस 6 डिभाइड 5 माइनस 2। एकछिन सानोबाट बुझौँ। यसमा सबभन्दा पहिले यो डिभाइडको काम गर्नु, किन यो सबभन्दा पहिले यसमा सबभन्दा पहिले ब्र्याकेट भित्रको काम गर्नुपर्छ। 5 र अरू सार्नुपर्छ। 5 प्लस 6 डिभाइड, अब सबै सार्यो। अब यसको काम गर्ने, यसकोमा कसरी गर्ने त 5बाट 2 घट्यो 3, 3 आयो। अब एउटा मात्रै रह्यो नि त, एउटा मात्रै रहेपछि कोष्ठ हट्यो। ल यति आयो। अब यसमा यो हिसाब गर्ने त यसमा सबभन्दा पहिले मैले के भनेको छु, कोष्ठको कोष्ठ पछि अफको, कोष्ठ हटेपछि जुन गुणा आउँछ त्यो गुणाको, तर यसमा त्यो गुणा त छैन। त त्यसपछि आउँछ दिएको भाग। अब भाग यहाँ छ, यो भागको गर्नुपर्छ। यो भागको गर्दा कसरी गर्ने त यो सबै सार्ने, 5 सार्यौँ, 6मा 3 डिभाइड गर्यौँ, यो डिभाइड गर्छौँ, यतिलाई डिभाइड गर्छौँ। त 6मा 3मा डिभाइड गर्दा 2 आयो। अब यो र यो, अब पालो आयो, अन्तिममा के छ जोड, अन्तिममा जोड गरिदियो, 5 र 2 7। यसरी सरल गर्नुपर्छ। एउटा उदाहरण मैले सम्झेँ। त्यस्तै 5 प्लस 3 4 प्लस 7। अब हेर्नु त यसमा पनि सरल सजिलैबाट म तपाईहरुलाई सिकाइदिन्छु। यसमा पनि पहिले कोष्ठ हो, 5 प्लस 3 अरू सार्ने, यो यतिको गर्ने त 7 4 11 जोड गर्ने। अब यसको र यसको यो त एउटा एन्सर आइसक्यो, त्यसैले यसको र यसको बिचमा त कुनै चिन्ह छैन। हो, यो चाहिँ अफको इन्टु, यो अफको इन्टु, पहिले दिएको इन्टु होइन, यो अफको इन्टु हो। त्यसैले अब यसैको दोस्रो नम्बरमा त 5 प्लस 3 5 प्लस 11 तिया 33 र अन्तिममा अब जोड्नु 33 र 5 38। यसरी हिसाब गर्नु।